22-23 को फाइनेन्सियल इयरमा मैले 26वटा रेजिडेन्सियल घर बनाएँ, बेच्नको लागि बनाइरहेको छु। यो चाहिँ मैले आफै बनाइरहेको छु।
आफैले बनाइरहनु भएको छ?
यसमा चाहिँ अहिले रियल इस्टेट साइडमा चाहिँ हामी तिनजना भएर गरिरहेछौँ, उहाँहरूले मलाई सघाउनुहुन्छ। एसबिए प्रपर्टी ग्रुपमा चाहिँ नेपाललाई हेल्प पनि हुने गरी, अब बिजनेस एक्सपान्ड पनि हुने गरी इको स्मार्ट घरहरू बनाउने, इन्सुलेटेड घरहरू बनाउने।
त्यहाँ घर बनाउने तरिका अलिक बेग्लै नै छैन?
धेरै बेग्लै छ।
Move Media presents Yo Nepali Siruchali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, Jeevan Ko Lagi. Banking Partner, Global IME Bank, Sabaika Lagi Bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobe Coffee. Water Partner, Sutmala. Official Broadcast Partner, Himalaya Television HD.
अस्ट्रेलियामा धेरै नेपाली युवाहरूले घर जग्गा व्यवसायमा उल्लेखनीय सफलता हासिल गर्नुभएको छ। त्यस्ता युवाहरू क्यानबरामा पनि हुनुहुन्छ। आज म त्यस्तै एकजना युवा विवेक लोहनीजीसँग क्यानबरामा भेट्न जाँदैछु।
जहाँ पुगे पनि म नेपाली।
नमस्कार, welcome.
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो घरमा।
म स्वप्न द्रष्टा कर्मको पुजारी।
क्यानबरामा नेपाली समुदायबीच परिचित नाम हो विवेक लोहनी, जसको पहिचान क्यानबराका चर्चित घर जग्गा व्यवसायको रूपमा स्थापित बनेको छ।
जहाँ फुले पनि म नेपाली।
क्यानबेरामा पहिला त नेपालीहरू पनि धेरै हुनुहुन्न थियो, त्यो भएर चाहिँ
म पहिलाचोटि आउँदाखेरि चाहिँ त्यति धेरै नेपाली हुनुहुन्न थियो।
हजुर,
अलिअलि त हुनुहुन्थ्यो। अहिले चाहिँ नि उल्लेखनीय बढिया छ अरे होइन अहिले?
नेपाली पपुलेसन अहिले त कम्पेरिटिभ टु धेरै त बढ्यो अहिले।
16, 17, 18 हजार कति भएको छ?
हामी यहाँ 2012मा चल्दा 200 थियो कि
अराउन्ड 250, 300।
ए, जम्मा?
हजुर, सायद 16-17 पछि चाहिँ अहिले नेपालीहरू चाहिँ ऱ्यापिडली ग्रो हुनुभयो पहिलाको कम्पेरिजनमा चाहिँ।
म नेपाली जहाँ फुले।
हजुर दा, माथि बसौँ एकछिन, माथि बसेर गफ गरौँ है।
ए हुन्छ। वाह, के लेक यो?
हजुर, यो चाहिँ खासमा चाहिँ स्ट्रम वाटर कलेक्सन पोइन्ट हो यो एरियाको।
ए।
अनि उनीहरूले चाहिँ ल्याएर सानो लेक जस्तो क्रिएट गरेर यो अगाडि राम्रो पनि देखियो, काम पनि भयो भन्ने हिसाबले चाहिँ बनाएको।
यो राम्रो देखियो होइन?
एभ्री सबर्बहरूमा नयाँ डेभलप गर्दा चाहिँ उनीहरूले एउटा अलिकति लोएस्ट पोइन्टमा चाहिँ आएर स्ट्रम वाटरको पानीहरू चाहिँ क्रिकबाट आएर जम्मा हुने गरेर सानो लेक क्रिएट गरिदिएको हुन्छ।
ए, यहाँ?
हजुर,
यो सबै यहाँ जमिनको पानीहरू?
जमिनको पानी माथिबाट आएको स्ट्रम वाटरको पनि भयो, अनि त्यसपछि डिस्चार्ज गरेको पानीहरू भयो, प्लस सानो क्रिक छ जुन बगेर उतापट्टि अर्को साइडमा जान्छ त्यो चाहिँ।
अस्ट्रेलिया आएको छ नि तपाईँको कति भयो अरे?
म 2007को जुनमा भनेपछि अराउन्ड 18 इयर्स प्लस भयो।
2007मा आउनु। त्यो बेलामा विवाह भइसकेको थियो तपाईँको?
थिएन नि, मैले त भ्याइ नै भेटेको उसलाई त।
ए
म स्टुडेन्ट भिजामा पढ्नलाई
ए, स्टुडेन्ट आउनुभयो।
आएको, सिडनी बस्थेँ, सिडनी आएको थिएँ। अनि सुमित्रा मेरो वाइफ, ऊ पनि स्टुडेन्ट भिजामा नै पढ्नलाई सिडनी आउँदाखेरि हामी सिडनीमा नै भेटेको। ऊ चाहिँ 7को एन्डतिर, ऊ अक्टोबर नोभेम्बरमा ऊ आयो, म चाहिँ जुनमा 2007को जुनमा आएर
ए, भनेपछि तपाईँ 4-5 महिना अगाडि आउनुभयो।
म 4-5 महिना अगाडि आएँ।
ए, अनि के पढ्नुभयो यहाँ?
म नेपालबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ अकाउन्टिङ पढ्न भनेर आएको थिएँ। अनि त्यसपछि म फेरि अकाउन्टिङको कोर्सलाई ड्रप गरेर चाहिँ हस्पिटालिटीहरू पढेँ।
ए
मैले हस्पिटालिटी म्यानेजमेन्ट पढेर कुकेरी हुँदै बेकरीसम्म पढेर मैले पिआर चाहिँ as a chef, as a hospitality associates भएर चाहिँ मैले पिआर निकालेको अस्ट्रेलियामा।
A ए, भनेपछि सेफ सम्बन्धी तपाईँको ट्रेनिङ जस्तो स्किल।
सेफ भन्दा, रेस्टुरेन्ट सेफ भन्दा पनि मोर लाइक अ प्याटिसरी, बेकरी, केकहरूमा चाहिँ
ए ओके, अनि त्यो लाइनमा काम गर्नुभयो सर?
गरेँ नि मैले। त्यसमा 2016-17को बिगिनिङसम्म मैले त्यो लाइनमै काम गरेँ। सबै ससेज रोल छ, कुकिज, अनि मेरो ब्रेड एन्ड बटर नै त्यही थियो नि पहिला त स्टार्ट विथ।
भने त्यो स्किल छ तपाईँमा अथवा? राइट, ओके।
अनि त्यो काम गर्दै गर्दा मैले 2011मा चाहिँ यो कोस्को होलसेल भन्ने एउटा अमेरिकन कम्पनी खोल्यो सिडनीमा, जुन चाहिँ कस्को।
हो, कस्को?
अनि त्यो भित्रको बेकरीमा एज अ ओपनिङ टिम भएर काम गरेँ मैले सिडनीको स्टोरमा, सिडनी लिडकमको स्टोरमा, कोस्कोकै स्टोरभित्र चाहिँ उनीहरूको बेकरी डिपार्टमेन्टमा चाहिँ काम गरेँ।
ए, कस्कोकै स्टोर।
अनि त्यहाँबाट चाहिँ फेरि म क्यानबेरा मुभ भएपछि पनि त्यही काम कन्टिन्यू गर्दै म त्यसमा चाहिँ रिटेल सुपरभाइजर भएर काम गरिरहेको थिएँ। अनि त्यही भयो, अब घरहरू किनियो क्यानबेरा आएपछि।
अनि उहाँसँग कहिले भेट भयो नि तपाईँको पार्टनर?
उहाँसँग त 2007मा नै नोभेम्बरमा। खास कसरी भेट भयो त भन्दा म मेरो अङ्कलकोमा बसिरहेको थिएँ। अनि ऊ चाहिँ उसको नेपालको छिमेकी चाहिँ मेरो अङ्कलको साथी हुनुहुँदो रहेछ।
ए,
अनि उसको नेपालको छिमेकीको कनेक्सनबाट चाहिँ ऊ मेरो अङ्कलकै घरमा बस्न आइपुग्यो। अनि हाम्रो भेट त्यहीँ नै भयो, भेट भयो।
भेट भयो। अनि विवाह त तुरुन्तै भएन होला।
भएन, भेट भयो। भेट भएपछि चिनजान भएपछि अलि नजिक भइयो। अनि त्यहाँबाट चाहिँ हामी हाम्रो एफेयर चल्यो भनौँ न। अनि चाहिँ ऊ गर्लफ्रेन्ड भइसकेपछि अलि समयपछि हामी त्यहाँबाट सिफ्ट भएर लिभिङ टुगेदरमा बस्यौँ 2013सम्म। अनि 2013मा नेपाल गएर बिहा गरेर अनि फेरि आएको।
तपाईँ त बेकरीमै हुनुहुन्थ्यो,
म बेकरीमै थिएँ क्यानबरा आउने बेलासम्म।
अनि उहाँ?
ऊ चाहिँ रिटेलमा, ऊ चाहिँ उसले विभिन्न रिटेलहरूमा काम गर्दै ऊ चाहिँ अनि क्यानबरा आउने बेलामा चाहिँ यहाँ रिटेलमा वुलवर्थ्स भन्ने सुपर मार्केटमा चाहिँ काम गर्थ्यो उसले चाहिँ।
ए,
एक वर्ष जति उसले त्यहाँ काम गर्यो। अनि पछि हामी चाहिँ आरोइनको प्रेग्नेन्ट पनि भयो। अनि आरोइन भइसकेपछि चाहिँ then first child, my older daughter.
First child?
अनि आरोइन भइसकेपछि चाहिँ सो उसले चाहिँ त्यसपछि चाहिँ एज अ फेरि आफ्नै हेयर एन्ड ब्युटी करियरलाई चाहिँ अपग्रेड गरेर चाहिँ ऊ as a freelancer media and makeup artistry भन्ने कोर्स गरेर चाहिँ अनि त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ त्यही फ्रिल्यान्स मेकअप आर्टिस्टकै कामहरू गरिरहेछ उसले।
फ्रिलान्स भन्नाले कसो?
फ्रिल्यान्स भन्नाले चाहिँ she doesn't have office, she doesn't have a job, so she takes the appointment on a wedding industry and then she just go when the appointment is there.
A
And most of the time Channel 9, Channel 7 यहाँको चाहिँ न्युज च्यानलहरूको चाहिँ मेकअपहरूको पनि अपोइन्टमेन्टहरू आइरहेको हुन्छ, त्यसमा पनि गर्छ उसले।
ए, उहाँलाई बोलाउनुहुन्छ। यो चाहिँ नि सबै फ्रिलान्स जब नै भयो लाइक एकचोटि।
सबै फ्रिल्यान्स जब नै भयो, उसको आफ्नै बिजनेसै भयो उसको अब।
ए,
मैले पनि नानी पाएपछि आफ्नो नयाँ बिजनेस सुरु गरेँ होइन। अनि विवेकले पनि उसको नयाँ business at the same time नै गरेको थियो। सो त्यो बेलामा चाहिँ भर्खरै अब न्यू मम, न्यू बिजनेस, अनि त्यसपछि एकदमै गाह्रो हुन्थ्यो नि त सुरु सुरुमा अब। अनि त्यो बेलामा चाहिँ एकदमै चाहे राम्रो सिचुएसन होस् र चाहे जस्तो सुकै नराम्रो सिचुएसनमा पनि उसले चाहिँ एकदमै राम्रो साथ दिएर जे होस् धेरै नै सजिलो भयो। अनि बिजनेस गर्नलाई पनि आफ्नो नयाँ बिजनेस भए पनि मलाई पनि कहिले पनि बाहिर नजाऊ भनेर कहिले पनि भनेन। Do it, you can do it होइन, किप डुइङ it भनेर उसले जहिले पनि सपोर्ट गरि नै रहन्थ्यो। त्यही हो। अनि नानीहरूलाई पनि अब he's the best dad as well, best husband त भयो भयो, बेस्ट ड्याड पनि, किनकि जति बिजी भए पनि जे भए पनि उसले चाहिँ त्यो फ्यामिलीलाई दिने टाइम कहिले पनि कम भएन कि। हामी 2012मा यहाँ आउँदाखेरि चाहिँ नेपालीहरूको एउटै पनि हेयर एन्ड मेकअप बिजनेस थिएन, इभन ब्युटी पार्लर पनि थिएन। अनि मैले अलिअलि साथीहरूलाई यताउति चाहिँ गरिदिन्थेँ, तर प्रोफेसनली मैले गर्न सुरु गरेको चाहिँ थिइनँ। तर त्यो बेलामा चाहिँ एकदमै स्कोप चाहिँ हाई नै थियो, किनकि त्यहाँ कोही पनि थिँदै थिएन कि जसले नि भन्थ्यो सुमी सुरु गर हुन्छ नि, बिजनेस सुरु गर भन्थ्यो। मैले चाहिँ I never thought that कि I will do business in Australia, in Canberra क्या, कहिले पनि सोचेकै थिएन। अनि then जब नानीहरू पायो अनि त्यसपछि अलिकति यसलाई गर्ने उता गर्ने गर्दा गर्दै चाहिँ अनि now I think I need to do as a business भनेर अनि एज अ बिजनेस मैले सुरु गर्न थालेँ। By that time I was the only first woman, I think Nepalese woman who start the business. म नै पहिलो बिजनेस वुमन थिएँ होला सायद।
उहाँ त अहिले पनि त्यही गर्नुहुन्छ।
अहिले नै त्यही नै गरिरहेको छ उसले चाहिँ।
तपाईँले ट्र्याक कसरी चेन्ज गर्नुभयो?
मैले ट्र्याक चाहिँ म 2000 त्यसपछि म त्यो गर्दै थिएँ। 2013मा चाहिँ हामी फर्स्ट होम जब किन्ने टाइम भयो, अब ग्रेट अस्ट्रेलियन ड्रिम भन्छ यहाँ चाहिँ, अनि फर्स्ट होम किन्ने टाइममा चाहिँ म घरहरू खोज्दै हिँड्दा हामी सेकेन्ड ह्यान्ड बनिसकेको घरहरू हेर्दै थियौँ। म घर खोज्न हिँड्ने जोड्नेको टाइममा चाहिँ अनि घर हेर्दा सबै घरहरू मन नपर्ने। त्यहाँबाट मैले यहाँबाट नजिकैको एउटा सबर्बमा जग्गा किनेर घर बनाउने निर्णय गरेँ। अनि घर बनाउने निर्णय गर्दा जग्गा किनेँ, अरू बिल्डरहरू खोजेर घरहरू बनाउनु पऱ्यो। अनि त्यति बेला चाहिँ ब्याङ्कबाट लोनहरू निकाल्ने प्रोसेसहरू गर्नु परेको थियो। त्यो चाहिँ अलिकति एकदमै ह्यासल पनि थियो सबै। अनि त्यो भएपछि चाहिँ प्लस त्यसमा मेरो फ्यु ब्याड एक्सपिरियन्सहरू पनि भयो। घर बनाउँदा टाइममा घर सकिएन, बिल्डरले दुःख दियो, हरेक कुराहरू भइसकेपछि म
त्यस्तो भयो भने के एक्सपेन्स बढ्छ?
एक्सपेन्स बढ्यो, अनि चाहिँ टाइम लाइन बढ्यो, कन्ट्र्याक्टको टाइम लाइनहरू बढ्यो, एक्सपेन्स बढ्यो। अनि जब घर सकिएर हामी त्यसमा सरिसकेपछि चाहिँ अनि लट अफ न्यू मान्छेहरूले चाहिँ आएर सोधिराख्ने, घर कसरी बनाइस्, के हो यो, कस्तो हो भन्ने हिसाबले चाहिँ एडभाइस लिइराख्नुहुन्थ्यो मसँग। अनि सबैलाई इन्ट्रेस्टिङ सब्जेक्ट भयो। सोध्दै जाँदाखेरि चाहिँ one day it all started from Sumit Rai as also. उसले चाहिँ मलाई तिमी यसै पनि फ्रीमा एडभाइस दिइरहेछौ, why don't you do something where you can give the advice to the people? तिमीले चाहिँ एडभाइस मान्छेलाई दिएर नै पैसा कमाउने काम किन केही गर्दैनौ भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा सर्टेन कोर्सहरू गरेर मोर्गेज एडभाइजर भन्ने बिजनेस गर्न पाइन्छ भनौँ न, अरू चाहिँ काम गर्नु पाइन्छ। त्यो भएपछि चाहिँ मैले मेरो इन्ट्रेस्ट अकाउन्टिङमा सधैँ नै थियो नेपालदेखि नै। अनि त्यो भएर मैले यसो रिसर्च गर्दाखेरि चाहिँ Cert 4 in finance broking and diploma in finance broking भन्ने कोर्स गऱ्यो भने चाहिँ एज अ मोर्गेज एडभाइजर भएर काम गर्नु पाइन्छ। त्यो भएपछि मान्छेलाई सिकाउनु पनि पाइयो, आफूले पैसा पनि कमाइयो भन्ने फाइन्ड आउट गरेपछि चाहिँ मैले त्यो कोर्स जोइन गरेँ। अनि बसेर चाहिँ पढेर सर्टिफिकेट निकालिसकेपछि सबै अप्लाई गरेर अनि त्यसको 6-8 महिनामा चाहिँ म रेडी भएँ। अनि मैले जब क्विट गरिनँ त्यति बेला पनि, म स्टिल कोस्कोमा काम पनि गर्दै थिएँ अनि साइड बाई साइड बिजनेस पनि गरिरहेको थिएँ। अनि लोनहरू निकाल्न आउने मान्छेहरूलाई हेल्प गरेँ, गर्दै गर्दै बिजनेस बिल्ड गरेपछि चाहिँ अनि मैले 2016को इन्डमा चाहिँ अनि जब क्विट गरेर फुल टाइम त्यो मात्रै गर्न थालेँ।
मोर्गेज।
Mortgage broking. त्यति बेला मान्छेहरूले घर बनाउने ट्रेन्ड एकदमै बढेर गयो। फेरि मैले फाइनेन्स गर्दा गर्दै घर बनाउने चाहिँ लाइनअप पनि भइरहेछ, एउटै बास्केटमा फिट भइरहेछ भन्ने भएपछि चाहिँ 18मा चाहिँ मैले कुमारी होम्स प्राइभेट लिमिटेड भनेर चाहिँ कम्पनी इस्टाब्लिस गरेँ। अनि जहाँबाट चाहिँ रेजिडेन्सियल घरहरू बनाउन पनि सुरु गरेँ।
सुरुमा तपाईँको सल्लाहले उहाँहरूले चाहिँ नि अरू अरूले बेचेको घर किन्न जानुहुन्थ्यो?
किन्न जानुहुन्थ्यो, अरू अरूसँग घर बनाउनुहुन्थ्यो, पेपर वर्क चाहिँ म हेरिदिइरहेको हुन्थेँ।
तपाईँले सल्लाह
त्यो दुइटै बिजनेस सँगसँगै जाँदै गर्दा
कन्स्ट्रक्सन पनि गर्नुहुन्छ र घर पनि बेच्नुहुन्छ होइन?
हजुर, अब म घर बेच्नेमा आउँदैछु म। त्यसपछि चाहिँ फेरि अनि 18बाट घरहरू पनि बनाउन थाल्दै गर्दाखेरि म फाइनेन्स निकालिरहेको थिएँ। मसँग जसले फाइनेन्स निकालेर जग्गाहरू किनिराख्नु भएको थियो उहाँहरूलाई म घर बनाउनलाई एसिस्टेन्स पनि गरिरहेको थिएँ। मेरो बिल्डिङ बिजनेसको साइडबाट म लोन पनि निकालिदिइरहेको छु, मान्छेहरूलाई घर पनि बनाइरहेको छु, अब घर किनाइ पनि रहेको छु। अब कतिपय अलि पहिला घर किन्नुभएको मान्छेहरूलाई घर सानो भइरहेछ, उहाँहरू ठुलो घर किन्न खोजिराख्नु भएको छ, आफ्नो बेच्न खोज्नु भएको छ। कतिपय क्लाइन्टहरूको दुईवटा तिनवटा चारवटा प्रोपर्टी भइसकेपछि त्यो दुईवटा तिनवटा प्रोपर्टीलाई भाडा लगाउने एजेन्टहरू खोजिराख्नु भएको छ भन्ने भएपछि चाहिँ अब चाहिँ सायद अब रियल इस्टेट जुन चाहिँ अब लाइसेन्स्ड भएर रियल इस्टेट एजेन्सी इस्टाब्लिस गऱ्यो भने चाहिँ त्यसमा पनि बिजनेस देखेँ मैले। र त्यो चाहिँ अहिले जस्ट 4 मन्थ्स मात्रै भयो। अनि त्यो पनि मेरो बिजनेसमा एड अन गरेर अरू दुईजना साथीहरूलाई पनि बिजनेसमा लिएर आएर अहिले हामी अफिसमा गएको बेलामा उहाँहरूसँग पनि भेट्छौँ।
Real estate.
Real estate एजेन्सीमा चाहिँ मसँग फुल टाइम प्रपर्टी म्यानेजर साथी हुनुहुन्छ एकजना, उहाँले चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्छ, भाडा लगाइदिएको घरहरूको भाडा उठाउने, मेन्टेनेन्सहरू हेर्ने अनि टेनेन्टहरू खोजिदिने गर्नुहुन्छ भने एकजना साथी हुनुहुन्छ जसले चाहिँ बेच्नुहुन्छ। कफी आयो, कफी लियौँ, बाहिर फ्रेस एयरमा बसेर है कफी खाँदै गफ गरौँ न। तर
नेपाल टप सब ठिकठाक।
Grace International, connecting life and learning.
Expert Education and Visa Services, transforming dreams into reality for 20 years.
Success Education and Visa Services. We deliver your success.
Global IME Bank, सबैका लागि ब्याङ्क।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
Coffee Coffee, where craft becomes your dream.
हाम्रो यहाँबाट चाहिँ भ्यू चाहिँ राम्रो छ।
ए, यो पनि के हालसाल डेभलप गरे यो ठाउँ?
यो 6-7 वर्ष भयो हजुर यो यता बनेको यो ठाउँ चाहिँ।
यो ए,
यो ठाउँ चाहिँ अनि हामी यहाँ बस्न थालेको चाहिँ 5 वर्ष 5.5 वर्ष भयो।
तपाईँले यो एरियालाई त्यो नबनाउँदै पनि देख्नुभयो?
यहाँ चाहिँ गभर्मेन्टले देखेँ मैले यहाँ त म चाहिँ यहाँबाट यो अलि उतातिर चाहिँ नै बसेको, म त यहाँबाट 5 मिनट्स डिस्टेन्समा मेरो पुरानो घर, फर्स्ट घर। अनि त्यो भएपछि म त्यहाँ मुभ हुँदासम्म पनि सबै जङ्गलै थियो नि यता त, डाँडा नै कङ्गारू हिँडिराख्ने, यतातिर त हामी आइँदै आइँदैन थियो यो बाटोबाट यता त।
डाँडा मात्रै। ए हो, ए
कङ्गारू त अहिले पनि यता वरिपरि बिहान साँझ बिहान हिँडिरहेको हुन्छन् होइन, बढी जङ्गलहरू त।
अह, डेभलपर भन्नाले तपाईँले के गर्नुहुन्छ? जग्गा किन्नुहुन्छ र हाउसिङहरू गर्नुहुन्छ?
डेभलोपर भन्दा पनि यहाँ चाहिँ बिल्डर भन्छ, डेभलोपर चाहिँ स्लाइटली डिफ्रेन्ट भयो।
बिल्डर, सरी,
मैले आर्किटेक्चरदेखि लिएर उहाँहरूको नक्सा बनाइदिने, नक्सा पास गराउने, एभ्रिथिङ गराएर अनि त्यसपछि घर बनाएर साँचो ह्यान्डओभर गरिदिन्छौँ।
ए इन्क्लुडिङ आर्किटेक्ट। ए, भनेपछि तपाईँसँग त्यो वर्कर्सको टिम छ।
सबै हामीसँग टिम छ। अहिले हामी चाहिँ हाम्रो साइट पनि हेर्छौँ, यहाँ नजिकै हामीले अहिले बनाइरहेको चाहिँ
अनि तपाईँले at a time more than one construction पनि गर्नुहुन्छ?
गर्छु। मैले लास्ट यो चाहिँ अब यहाँ चाहिँ हामीले पर फाइनेन्सियल इयरमा कुरा गर्छौँ। 18मा मैले सुरु गरेर म 2020सम्म चाहिँ भेरी स्लो गरिरहेको थिएँ। 4-5वटा 6वटा मात्रै घर बनाएँ, किन म आफ्नै यही घरको कन्स्ट्रक्सन पनि गरिरहेको थिएँ। अनि त्यसपछिको चाहिँ तपाईँलाई चाहिँ कोभिड आयो, कोभिड आइसकेपछि अलिक स्लो भयो कन्स्ट्रक्सन इन्डस्ट्री त्यति बेला मेटेरियलहरूको सर्टेजले। अनि 22-23को फाइनेन्सियल इयरमा मैले 26वटा रेजिडेन्सियल घर बनाएँ।
यो घर बनाउनु कति टाइम लाग्यो?
यो घर बनाउनलाई त मलाई धन्दै धन्दै 1.5 वर्ष 2 वर्ष जस्तो लाग्यो त्यति बेला, मलाई।
2 वर्ष लाग्यो? ए
दुईवटा कुरा, एउटा कुरो चाहिँ मैले किन यो घर चाहिँ मेरो लर्निङ स्टेप पनि थियो, अनि अर्को कुरो आफ्नै घर थियो, मलाई टाइम प्रेसर पनि थिएन, म अरू अरू घर छिटो बनाइरहेको थिएँ त्यति बेला चाहिँ।
अँ, ए ए ए
र 1.5 वर्ष जतिमा म यो घरमा मुभ भएँ, 18 मन्थ जतिमा।
ए 1.5 वर्ष,
नर्मल्ली हामीले दुई तले घर बनाउँदा यहाँ 12 महिना लगाउँछौँ, एक तले घर बनाउँदा 6 महिना लगाउँछौँ। क्लाइन्ट 6 महिनामा कम्प्लिट हुन्छ।
6 महिनामा कम्प्लिट हुन्छ। नेपालमा त टाइम लाग्छ, रोडा इट्टा ढुङ्गा के के होइन है, इजी छ।
नेपालमा त टाइम लाग्छ होइन। यहाँको त भेरी कन्स्ट्रक्सन गएर हेऱ्यो भने भेरी इजी। म अहिले दाइलाई देखाउँछु भने मेरो यहाँ नजिकै दुईवटा साइट चलिरहेको छ, स्मल साइट।
त्यही त, यहाँ त बच्चा खेले जस्तो छ नेपालको हेरेर त।
म हजुरलाई देखाएँ, यहाँ त फर्निचर यो प्लग एन्ड प्ले टाइपको चाहिँ हुन्छ यहाँ चाहिँ सबै।
त्यही त, जाने हामी साइडतिर, ल जाउँ।
हामी साइट जान्छौँ होला
क्यानबरामा अहिले उनको निर्माणाधीन एक दर्जनभन्दा बढी घरहरू छन्। वार्षिक रूपमा उनी पछिल्ला वर्षहरूमा 20 वटा भन्दा बढी घरहरू बनाउँछन्। सँगसँगै घर जग्गा सम्बन्धी उल्लेख्य व्यापार गर्छन्।
बेच्नको लागि बनाइरहेको छु। यो चाहिँ मैले आफै बनाइरहेको छु यसमा चाहिँ अहिले।
तपाईँ आफैले बनाइरहनु भएको छ
अब घरको मेन चाहिँ लोड बियर गर्नेहरू भनेको चाहिँ भित्रको यो बाहिर चाहिँ तपाईँको क्ल्याडिङ लगाए नि फोम लगाए पनि they don't have any meaning for structure.
है? अनि यो चाहिँ नि के आफैले कस्टमाइज गरेर काट्ने?
होइन, यो रेडिमेड फ्याक्ट्रीबाट बनेर आउँछ नि, यहाँ इन्स्टल हुन्छ। तपाईँले चाहिँ यता आएर हेर्नुभयो भने अलरेडी प्रि डिटरमाइन्ड लोकेसनमा बाथरुम कहाँ बस्छ भन्ने हिसाबले चाहिँ तपाईँको अब यहाँ चाहिँ भ्यानिटी बस्छ भनेपछि भ्यानिटीको लागि floor west, shower west, toilet सबै बसिसकेको छ अलरेडी नै। अनि यसको चाहिँ अलिकति रिसेस भएको हुन्छ, किनकि भोलि फिल गरेर वाटर प्रुफिङ गरेर टाइल लगाउँदा घरको लेभलसँग आओस् भनेर चाहिँ अलिकति रिसेस गरियो। ठिक छ, यो चाहिँ अब हाम्रो अहिले कन्स्ट्रक्सन भइरहेको एउटा साइट भयो। अब हामी यहाँबाट चाहिँ मेरो मोर्गेज ब्रोकिङ प्लस यो सबै हेर्ने अफिस जहाँ छ त्यहाँ जान्छौँ। यहाँबाट नजिकै छ, अराउन्ड 15-20 मिनटको पर।
ए
झन्डै 2 दशकदेखि अस्ट्रेलिया बस्दै आएका विवेक हाल घरजग्गा व्यवसायमा क्यानबरामा जमेका थोरै नेपाली मध्येमा पर्छन्। सन् 2016 देखि यो व्यवसायमा हात हालेका उनको हाल मुख्य व्यवसायको रूपमा SBA property group छ, जसबाट घर जग्गासँग सम्बन्धित सबै खाले काम गर्छन्।
हाम्रो विनोदजी है, उहाँ चाहिँ real estate sales plus finance broking हेर्नुहुन्छ।
ए hello, नमस्ते।
मेरो चाहिँ रियल इस्टेट साइडको बिजनेस पार्टनर पनि हुनुहुन्छ उहाँ चाहिँ अहिले।
ए
हाम्रो प्रमोद भाइ भेरी यङ गन है, मेरो फुल टाइम प्रपर्टी म्यानेजर हाम्रो SBA property ग्रुपको भाइ पनि।
ए हेलो।
अहिले चाहिँ हाम्रो चाहिँ रियल इस्टेट साइडमा चाहिँ हामी तिनजना भएर गरिरहेछौँ, उहाँहरूले मलाई सघाउनुहुन्छ SBA property ग्रुपमा चाहिँ।
ए, यो तपाईँको अफिस?
हजुर, यो चाहिँ मेरो अफिस। अनि ठ्याक्क मैले यो अफिस पनि लिने, अनि कोभिडले गरेर लकडाउन पनि हुने भएको थियो त्यति बेला चाहिँ। म भेरी कन्फ्युज थिएँ, अब अफिसमा सर्ने कि अझै घरबाट गर्ने कि।
भनेर। तर सरले नै डिसिजन गरेर हामी आयौँ। डिसिजन राम्रै नै भयो त्यसपछि।
भनेपछि तपाईँको यहाँको एडमिनको काम नेपालबाट पनि भइरहेछ?
नेपालमा पनि स्टाफहरू हुनुहुन्छ हाम्रो। अहिले नेपालबाट पनि हामीले काम गराउँछौँ सबै।
ए, कतिजना हुनुहुन्छ?
हाम्रो फुल टाइम स्टाफ हुनुहुन्छ अहिले 5 जना हुनुहुन्छ, तर पहिला 7 जनासम्म पनि यहीँको काम गर्नुहुन्छ उहाँहरूले सबै।
तर यतिको काम गरिरहनु भएको छ उहाँ? तपाईँहरूले अलिकति उहाँहरूलाई ट्रेनिङ के के दिनुभयो?
यहाँ चाहिँ हाम्रो विनोदजी, अघि उता विनोदजीले चाहिँ पहिला सुरुमा त हामीले उहाँहरूलाई हायर गरिसकेपछि ट्रेन गऱ्यौँ के के गर्नुपर्ने हो भनेर। अनि हाम्रो सफ्टवेयरहरूको एक्सेस सबै उहाँहरूसँग छ। अनि एभ्री मर्निङ उहाँहरूलाई हामीले इन्स्ट्रक्सन जुमबाट अनि टिम मिटबाट गर्छौँ। अनि मोस्ट लाइकली अहिले उहाँहरू अनलाइन काममै हुनुहुन्छ यति बेला।
ए,
अनि चाहिँ नेपालको चाहिँ 6 बजे सुरु गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ। अनि हामीले एभ्री मन्थ यहाँबाट पे गर्छौँ।
भनेपछि तपाईँहरूसँगै उहाँहरू इम्प्लोइड हुनुहुन्छ?
हामीसँगै इम्प्लोइड हुनुहुन्छ उहाँ।
उहाँहरूलाई पनि अफिस इस्टाब्लिस गरिदिनु भएको छ कि घरबाटै?
होइन, हाम्रो चाहिँ फ्रिल्यान्स वर्किङ फ्रम होम गर्नुहुन्छ उहाँहरू सबै।
ए, घरबाटै गर्नु।
हामीले ल्यापटप प्रोभाइड गर्छौँ अनि चाहिँ उहाँहरूलाई यहीँको फोन नम्बरहरू हामीले प्रोभाइड गरेको छौँ, हाम्रो इमेल एड्रेसहरू सबै उहाँ प्रोभाइड गरेको छौँ।
ए ए, उहाँहरूलाई सजिलो रहेछ, घरबाटै काम गर्नुहुन्छ, फ्रिलान्सिङ गर्नुहुन्छ, तर उहाँहरू इम्प्लोइड हुनुहुन्छ होइन?
घरबाटै काम गर्नुहुन्छ, इम्प्लोइड हुनुहुन्छ, त्यो छ।
ए,
अनि चाहिँ
अनि उहाँहरूले के के हेर्नुहुन्छ नि तपाईँको अरू बिजनेस?
उहाँहरूले विनोदजीले फाइनेन्स अनि प्लस रियल इस्टेटको सेल्स हेर्नुहुन्छ। अहिले चाहिँ रियल इस्टेट अघि मैले हजुरलाई भनेको छ, अब अहिले 3.5 to 4 months मात्रै भयो हामीले रियल इस्टेट गर्न थालेको चाहिँ। त्योभन्दा अगाडि फुल टाइम फाइनेन्समा मलाई नै सघाइरहनु भएको थियो विनोदजीले। अनि प्रमोद चाहिँ हामीसँग टिममा आउनुभएको नै 4 मन्थ्स भयो बल्ल। अनि उसले चाहिँ प्रोपर्टीको म्यानेजमेन्ट साइड, टेनेन्ट खोज्ने, ल्यान्डलर्डहरूको लागि प्रोपर्टी लुक आफ्टर गर्ने, इन्सपेक्सन रिपोर्टहरू बनाउनेदेखि लिएर अनि विनोदजीलाई सेल्समा एसोसिएट गर्ने काम गर्छ प्रमोदले चाहिँ। अनि हाम्रो सबै तिनटै बिजनेसको जति पनि यहाँबाट कम्प्लायन्स मेन्टेन गर्नुपर्ने र यहाँबाट गर्नुपर्ने कामहरू सबै यहाँबाट हुन्छ। डाटा एन्ट्रीको काम, क्लाइन्टलाई इमेल पठाउने काम, कन्ट्याक्ट हुने काम, एभ्रिथिङ हाम्रो नेपालको सपोर्ट अफिसले गर्छ। मेरो हस्पिटालिटी बिजनेस पनि छ, म पब ओन गर्छु एउटा यहाँको अजी पब, यहीँ गङ्गालिन भन्ने ठाउँमा चाहिँ, गङ्गालिन भन्ने ठाउँमा आज मन्डे चाहिँ हाम्रो क्लोज हुन्छ त्यो, भोलिदेखि क्यानब्रामा, यहाँबाट अराउन्ड 10 मिनट्स पर।
ए हो, कहाँ? ए, क्यानबरामा? ए
त्यो चाहिँ मेरो चाहिँ अनसक्सेसफुल बेकरीको dream transfer to a pub, होइन, अहिले रनै भइरहेछ पब पनि।
ए
मन्डे चाहिँ हामी क्लोज गर्छौँ।
ए ए,
हस्पिटालिटीमा अलवेज इन्ट्रेस्ट, बट गएर काम गर्नलाई चाहिँ अहिले इन्ट्रेस्ट छैन।
विकेन्ड चाहिँ धेरै मान्छेहरू आउँछ होला, अनि मन्डे चाहिँ नि क्लोज।
विकेन्ड बिजी हुन्छ युजली, विकडेज अलिक क्वाइट, मन्डे क्लोज हुन्छ, ट्युसडेदेखि ओपन हुन्छ।
ए,
अनि
अनि नेपालमा के गरिरहनु भएको छ?
नेपालमा चाहिँ केही चाहिँ गरेको चाहिँ छैन अहिले चाहिँ, अब गर्ने विचारहरू चाहिँ आइरहेको हुन्छ। नेपालमा भनेको त्यही नै, अब पहिला मैले सबै यहीँबाट गरिरहेको थिएँ कामहरू, अनि म नेपाल जाने आउने क्रममा चाहिँ यो एडमिनको कामहरू नेपालमा पनि हुन्छ भनेपछि चाहिँ मसँगै पढ्नुभएको साथीहरू, मसँगै +2मा म्यानेजमेन्ट पढ्नुभएको एक दुईजना साथीहरूले अलरेडी यहाँको अस्ट्रेलियाको म जस्तै बिजनेस गर्ने मान्छेहरूसँग टचमा आएर काम गर्न सुरु गरिसक्नु भएको रहेछ नेपालमै।
नेपालमै?
अनि म नेपाल जाँदा उहाँहरूसँग कफी क्याचअप गरिरहन्थेँ। अनि त्यो यहाँ आएर मैले कम्प्लायन्सको फ्रेमवर्कहरू स्टडी गरेँ, मिल्ने रहेछ भन्ने भएपछि मेरो ब्याक अफिसको वर्क मैले सबै नेपालमा सिफ्ट गरिदिएँ। त्यो भएपछि नेपालमा पनि इम्प्लोइमेन्ट क्रिएट होस् भन्ने हिसाबले चाहिँ
ए, अनि अरू केही गर्ने विचार छ कि तपाईँको के छ अहिले?
सोचमा छन्। अब नेपालमा अलिकति स्टेबिलिटी भएपछि, यताउति भएपछि चाहिँ नेपालमा अब डेफिनेटली नेपाललाई हेल्प पनि हुने गरी, अब बिजनेस एक्सपान्ड पनि हुने गरी, अब मलाई एकदमै इन्ट्रेस्ट लागिरहेको, मैले पल्टै पछि जाँदाखेरि चाहिँ म नेपालको चाहिँ कन्स्ट्रक्सनहरू, घरहरू बनिरहेको ठाउँमा मान्छेले बेच्न राखेको घरहरू घुम्न हिँडिरहेको हुन्छु एकदमै।
हो,
अनि त्यहाँ चाहिँ स्कोप देख्छु मैले, यहाँको जस्तो मटेरियलहरू लिएर जाने, अनि चाहिँ मोर चाहिँ इको स्मार्ट घरहरू बनाउने, इन्सुलेटेड घरहरू बनाउने,
त्यहाँ घर बनाउने तरिका अलिक बेग्लै नै छैन?
धेरै बेग्लै छ, धेरै बेग्लै छ त्यहाँको चाहिँ।
धेरै बेग्लै छ है, भिन्नै छ होइन? अनि यहाँ कम्युनिटीमा केही इन्भल्भमेन्ट तपाईँको कतिको छ नेपाली?
नयाँ घर भन्ने यहाँको कम्युनिटीमा अब गरिरहेको हुन्छु। यहाँको कम्युनिटीमा पनि अब तपाईँको चाहिँ के अरे, म पहिला फुल फ्लेज बिजनेसमा आउनुभन्दा पहिला यहाँको अस्ट्रेलिया नेपाल फ्रेन्डसिप सोसाइटी भन्ने छ क्यानबेरामा, एकदमै पुरानो अर्गनाइजेसन, त्यसको भाइस प्रेसिडेन्ट भएर,
ए, त्यो त कति 42 43 कति वर्ष भयो।
त्यसको चाहिँ भाइस प्रेसिडेन्ट भएर दुईवटा कार्यकालसम्म मैले उस पनि गरेँ। यो सबै मलाई आएको प्रमाणपत्रहरू पनि मेजोरिटी यहाँको चाहिँ नेपाली अर्गनाइजेसनहरूबाट चाहिँ हामीले प्रोग्राममा गरेको स्पोन्सर डोनेसनहरूको एप्रिसिएसनको प्रमाणपत्रहरू हुन् यिनीहरू सबै होइन। कति त यहाँ नअटेर मैले पछाडि राखेको छु। हामी हेभिली इन्भल्भ भइरहेको हुन्छौँ सबै कम्युनिटी प्रोग्रामहरूमा, आफूले सक्ने सहयोग गरिरहेको हुन्छौँ, गएर फाइनेन्सियली सपोर्टहरू गरिरहेको हुन्छौँ एज ए स्पोन्सर भएर। क्यामेरा
ए, भनेपछि यहाँको कम्युनिटीसँग इन टच हुनुहुन्छ, तपाईँको आफ्नो कुरालाई अगाडि लगिरहनु भएको छ।
डेफिनेटली डेफिनेटली
ल, तपाईँलाई एकदम शुभकामना छ, होइन? I wish you all the best. तपाईँसँग आज रमाइलो भयो, तपाईँको घर पनि गइयो, तपाईँको साइटमा पनि गइयो, and we came to know about you, your background. अनि जाँदा जाँदै तपाईँलाई नेपालबाट एउटा केही सुभिनियर दिउँ म। नेपालमा कुनै किसिमको तपाईँलाई भेहिकलको आवश्यकता पऱ्यो भने पनि you can use their service है।
Thank you very much.
Spark car. अनि एउटा नेपाल टप कम्पनी छ, त्यसको नेपाल टप भन्ने नाम सुन्नु
Thank you. नाम सुनेको छु मैले, नाम सुनेको छु, हजुरलाई पनि देखेको छु उहाँको एडमा। डेफिनेटली म नेपालमा मेरो कन्स्ट्रक्सनको चाहिँ केही ब्रान्च आउट भयो, केही भयो भने I will be the customer for them.
Yes, for sure. अनि उहाँहरूले तपाईँलाई सानो मायाको
No worries. Thank you very much.
नेपालको दुर्गम गाउँबाट विद्यार्थीको रूपमा अस्ट्रेलिया आइपुगेको युवालाई व्यवसायको रूपमा स्थापित हुन सानो आँट र मेहनतले सम्भव छैन। अकाउन्टिङ पढ्न अस्ट्रेलिया आएका विवेकले यहाँसम्म आइपुग्दा निकै सङ्घर्ष गरेका छन्। व्यवसायसँगै नेपाली समुदाय र नेपालीको लागि केही गर्ने हुटहुटीलाई उनले मर्न दिएका छैनन्। उनको व्यावसायिक यात्रा र सामाजिक छविले थप उचाइ चुम्न सकोस्, हाम्रो पनि शुभकामना।
Mood Media presents Yo Nepali Siru Chali, brought to you by Nepatop Sab Thik Thak, powered by Grace International, connecting life and learning, in association with Expert Education and Visa Services, Global Education Partner, Success Education and Visa Services, Vehicle Rental Partner, Spark Car, Insurance Partner, Himalayan Everest Insurance, Mobility Partner, Higer EV Bus, Kia Showroom, Maharajganj and Kalanki. Travel Partner, Seven Star International Travel and Tours. Life Insurance Partner, Surya Jyoti Life Insurance, जीवनको लागि। Banking Partner, Global IME Bank, सबैका लागि bank. Supported by Brilliant Education, Edify Educational Consultancy, Professional Visa, Education and Migration. Refreshment Partner, Kobi Coffee. Wardrobe Partner, Suitmala. Official Broadcast Partner, Himalaya Television HD.